खोला छ है, खोला तलतिर चाहिँ दामी छ है, ठाउँ चाहिँ दामी छ। यस्तो ठाउँ छ, ठाउँ दामी छ होइन कान्छा? ठाउँ दामी छ है। खोला दुवै भइरहेको अरे। मङ्गल टाढा पुग्न पुग्न आँटेको छ। अब सोमनाथ ठुलो मकनमा जानुपर्छ, सुरुमा जानु हुँदैन। माथिको बाढीले गर्दा होला यो खोला पनि एकदमै सफा छ। ए कस्तो दामी छ ठाउँ चाहिँ। अब घरि घरलाई त घाँसै भेट्न सक्दैन होला। कहाँ पुग्यो नि पुग्यो, अब खाजा खाएको छ भने चाहिँ भेटाइन्छ होला, नभए अब एकैछिन उता हामी त खाजा पनि खाइसक्यौँ। हो, कमी टाइपको यार यहाँ बाइकमा पनि आउँदो रहेछ है। तर बाइकमा त खासै नआउनु पर्ने। आजकल त लालघर हिँड्दै हिँड्दै गयो काठमाडौँ लालघर बाटो भने यता चाहिँ अलिकति फाटेको छ है, फाटेको बाटो। बुढीमाउहरू बिचरा हिँड्न सकेनन् होला। जाँदा त ओह्रालो छ, मजाले गइन्छ र आउँदाखेरि कम्ती गाह्रो पर्दैन यो बाटो। है ठाउँ त उतातिर पनि जङ्गल, माथितिर पनि जङ्गल, बिचमा रोड, सटर छ हिँड्नु। कस्तो सिधा बाटो छ। दामी बाटो छ गाइजहरू। यो मोडमा चाहिँ अलिक स्लो गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ। भाइजर छैन हेलमेटको? हो र? त्यो भाइजर भन्दा मेरो झन् ठुलो वाले भाइजर छ अगाडिको। होइन ठिकै छ मलाई यो। ए देख्दैन? ए पुस्नुपर्छ नि, अलिक पुस्नु पर्यो। त्यो हेलमेटको भाइजर त्यस्तै हो क्या, ठोकिन्छ कता कता के के हुन्छ। है गाइजहरू, ठाउँ यस्तै छ नि गाइजहरू। घाँस काटेको छ एउटा दाजुले, दाजु हो कि दाइ हो कि भाइ हो कि हो, बाटो सफा गरेको जानुपर्छ त्यहाँबाट क्या। ल बाटो भने त यस्तो दामी छ कि हेर्नुहोस् त, माथिमा जङ्गल, यहाँ भेट्छ भने चाहिँ यो ठुलो ठुलो सुरुमा जान्छ। यता खासै तराई जस्तै छ क्या यतातिर। के अरे यतातिर गाडी भेट्दैन त, डर लाग्यो। होइन यतिको बाटोमा त यतिको त हिँड्नै पर्छ क्या, यति नहिँडिकन त कहाँ पुगिँदैन नि। अब 60भन्दा माथि गएकै छैन मेरो स्पिड, टर्निङमा चाहिँ 30मा हिँड्नुपर्छ क्या।